मित्र सेभिङ एण्ड क्रेडिट को–अपरेटिभ लिमिटेडले आफ्नो 13औं वार्षिक साधारण सभा भव्य अनि सभ्य रूपमा सम्पन्न गरेको छ। सफलताको सूत्र मित्र मित्रताको मित्र भन्ने मूलनाराका साथ किर्तिपुर नगरपालिका वडा नम्बर 6 तौड ब्याङ्क्वेटमा उक्त साधारण सभा कार्यक्रम सञ्चालन गरिएको हो। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त कार्यक्रममा बस्नेतबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। बाल दिवसको अवसर पारी आयोजना गरिएको साधारण सभा कार्यक्रममा अतिथि लगायत सेयर सदस्यहरूलाई स्वागत गर्न उदाहरण मञ्च नृत्य प्रशिक्षण केन्द्रबाट स्वागत नृत्यसहित विभिन्न सांस्कृतिक प्रतिभाहरू बालबालिकाद्वारा प्रस्फुटन गरिएको थियो। कार्यक्रममा स्वागत मन्तव्य मित्र सेभिङ एण्ड क्रेडिट को–अपरेटिभ लिमिटेडका सचिव रघुवर नेपालले दिनुभएको थियो। उहाँले वार्षिक हुने साधारण सभालाई लेखाजोखा गरेर सल्लाह सुझाव सेयर सदस्यहरूबाट प्राप्त हुने आशा व्यक्त गर्दै सबैलाई स्वागत गर्नुभएको थियो।
संस्थाको कार्य प्रगतिको लेखाजोखा गरेर प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई मनन गरेर केही सुझावहरू पनि दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। यहाँलाई फेरि पनि स्वागत गर्दछु। धन्यवाद।
कार्यक्रममा मित्र सेभिङ एण्ड क्रेडिट को–अपरेटिभ लिमिटेडका अध्यक्ष सन्तोष छेत्रीले आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले आर्थिक मन्दीको कमजोर अवस्थामा पनि संस्थाले आफ्ना सदस्यहरूले चाहेको समयमा मागेको रकम फिर्ता गरिरहेको बेहोरा जानकारी गराउनुभयो। संस्थाको मुनाफा उल्लेख्य रूपमा वृद्धि गरी यस वर्ष पनि सेयर सदस्यहरूलाई 15% दरले सेयर लाभांश दिन सक्षम भएको बताउनुभयो। संस्थाले गरेको आर्थिक, सामाजिक र भौतिक क्षेत्रको विषयमा प्रश्न पार्दै आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
बारेमा कुरा गर्नुपर्दा अब 80-81 को अर्थतन्त्र विश्वभरि नै अर्थतन्त्रको मामलामा निकै चुनौतीपूर्ण बनेको हामी सबैलाई थाहा नै छ। तथापि सहकारी क्षेत्रमा आइपरेका समस्याहरू बिस्तारै केही सहज पनि भएका हामीले अब महसुस गरेका छौँ। यो कठिन समयमा हाम्रा सदस्यहरूलाई सहयोग गर्न यस संस्था हरदम प्रयासरत छ। कतिपय सहकारीहरूले आफ्ना बचतकर्ताहरूको बचत फिर्ता गर्न नसकेको अवस्थामा मित्र सहकारीले आफ्ना सदस्यहरूले चाहेको समयमा मागेको रकम तपाईँहरूको न्यानो माया र इमान्दारिताका कारणले यस संस्थाको मुनाफा उल्लेख्य वृद्धि गरी सदैव चाहिँ यस वर्ष पनि सेयर सदस्यहरूलाई 15%का दरले हामीले लाभांश दिने घोषणा गरेका छौँ र त्यसैले यस साधारण सभा समक्ष सेयर लाभांश बापत 15%का दरले रकम दिने प्रस्ताव पनि म यहाँ पेश गर्न चाहन्छु। सहकारीले आर्थिक विकासमा ठुलो योगदान पुर्याएको छ। यस संस्थामा सदस्य रहनुभएका नारी सदस्यहरूलाई लक्षित गरी हामीले मित्र नारी उपसमिति सञ्चालन भइरहेको पनि यहाँहरूलाई जानकारी नै छ, जसको उद्देश्य भनेको महिलाको सशक्तिकरण, सामूहिक बचत तथा ऋणको कारोबार, सामाजिक सेवा र विशेष गरी महिला उत्थान रहेको छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरी विभिन्न सामाजिक कार्यहरूमा रक्तदान, स्वास्थ्य शिविर, खेलकुद, सरसफाई, वृक्षारोपण लगायतका कार्यमा आफूलाई सक्रिय रूपमा सहभागिता जनाउँदै आएकोमा यहाँहरूलाई अवगत नै छ।
कार्यक्रममा संस्थाका कोषाध्यक्ष दिनेश कुमार नगरकोटीबाट आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने संस्थाका लेखा समितिको संयोजक बुद्ध नगरकोटीबाट आर्थिक वर्ष 2080-81 को लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
संस्थाको सेयर गत वर्ष रु 1,16,74,600 रुपियाँ भएकोमा आर्थिक वर्ष 2080-81 को असारसम्ममा सेयर पुँजी प्रति सेयर किता रु 100को दरले 1,00,342 किता सेयर पुँजी बापतको रकम जम्मा रु 1,34,00,200 रुपियाँ रहेको जानकारी गराउँदछु। बचत नीति अनुरूप बचत सेवामा सञ्चालन रहेको बेहोरा जानकारी गराउँदछु। बचत निक्षेपतर्फ आर्थिक वर्ष 2079-80मा रु 10,58,59,735 रुपियाँ 59 पैसा भएकोमा हाल आब 2080-81 को बचत निक्षेपतर्फ वृद्धि हुन गई असार मसान्तसम्म रु 10,68,60,597 रुपियाँ 95 पैसा रहेको जानकारी गराउँदछु। गत वर्ष संस्थाले ब्याज र अन्य आम्दानी गरी जम्मा आम्दानी 1,83,05,456 रुपियाँ 49 पैसा भएकोमा यस आर्थिक वर्षमा संस्थाले कर्जा लगानी तथा ब्याज आम्दानी रु 1,59,94,336 रुपियाँमा र अन्य सञ्चालक आम्दानी 27,75,800 रुपियाँ गरी रुपियाँ 2 पैसा गरी जम्मा आम्दानी रु 1,91,65,717 रुपियाँ 96 पैसा रहेको यस सम्मानित सभामा जानकारी गराउँदछु।
आर्थिक वर्ष 2079-80मा सदस्यहरूले गर्नुभएको कारोबारलाई संस्थाको आयकर व्यवस्थापछि सञ्चालक मुनाफा रु 32,83,498 रुपियाँ 90 पैसा भएकोमा आर्थिक वर्ष 2080-81मा सञ्चालक मुनाफा वृद्धि हुन गई 35,34,081 रुपियाँ 81 पैसा भएको जानकारी गराउँदछु। ब्याङ्क मौजात।
आर्थिक वर्ष 2080-81 को सम्पूर्ण हर हिसाब, ऋण प्रवाह असुली कार्यालय सञ्चालन समितिबाट गरेका निर्णयहरू सबै निरीक्षण गर्यौँ। निरीक्षणको क्रममा सबै कार्यहरू सन्तोषजनक पायौँ। 3. यस संस्थाले सदस्यहरूलाई बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्म सेवा दिएको पाइयो। 4. नियमनकारी निकायबाट जारी गरिएका मापदण्डको पालना र सूचनाको तत्काल रूपमा आवश्यक काम कारबाही गरेको पाइयो।
संस्थाले प्रत्येक वर्ष विभिन्न विधामा आफ्ना सदस्यहरूलाई सम्मान गर्दै आइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा भलिबल मार्फत आफू र आफ्नो क्षेत्रलाई चिनाउन सफल खेलाडी सलिना श्रेष्ठ, मार्शल आर्ट विधामा अतुलनीय योगदान दिएका भूषण निवासी क्युकोसेन काइकान एलाइटका नेपाल शाखा प्रमुख विनोद गुरुङ, राष्ट्रिय प्रशिक्षकको रूपमा कार्यरत भई उत्कृष्ट राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न योगदान दिने राष्ट्रिय प्रशिक्षक महेश केसी, युवा व्यवसायी समाजसेवी साथै दक्षिणकाली नगरपालिका वडा नम्बर 1 वडा सदस्य नवराज नगरकोटी लगायत बाल बचत भएका र एससी सफल उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरू सदीक्षा नगरकोटी, उगेश श्रेष्ठ, रिजल बस्नेत र प्रशंसा थापा मगरलाई कार्यक्रमका सभापति, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूबाट प्रशंसा पत्र, खादा र फुलले सम्मान गरिएको थियो। खेलकुद ब्रान्च चिफ विनोद गुरुङ साथै विद्यार्थी सदीक्षा नगरकोटीले मित्र सहकारी संस्थाले बचत गर्ने बानीको विकास गराई बचतकर्ताहरूको उज्जवल भविष्यको लागि रोजगारीको सिर्जना गर्ने गरेको, घरेलु उद्योगको विकास गराई व्यक्तिको जीवनशैली परिवर्तन गर्ने, यति मात्र नभई खेलकुद जगतमा पनि मित्रले मित्रताको सम्बन्धलाई अघि बढाई विभिन्न खेलकुदका क्रियाकलापहरूमा पनि साथ सहयोग गर्दै आएको शुभकामना मन्तव्य मार्फत व्यक्त गरेका थिए।
बचत गर्ने बानीको विकास गराई संस्थागत ऋण प्रदान गर्ने, मध्यस्थकर्ताको उन्मूलन गरी रोजगारीको स्थापना गर्ने, नैतिक चरित्रको विकास, उत्पादन तथा वितरणमा सुधार, जीवनशैलीमा सुधार, स्रोतको उचित सदुपयोग तथा घरेलु उद्योगको विकास गराउने यस मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उद्देश्यको रहेको मैले देखेको छु। अन्त्यमा यस मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने शुभकामना दिँदै म सदीक्षा नगरकोटी बिदा हुन चाहन्छु। धन्यवाद।
र मित्र सेभिङ कोअपरेटिभ लिमिटेडलाई म एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। उहाँहरूले विगतका दिनहरूमा पनि यो के अरे खेलकुदको आयोजनामा धेरै सहयोग पुर्याउँदै आउनुभएको थियो र उहाँहरूले अस्ति हामी इन्डियामा जाने बेलामा पनि उहाँहरूले एकदम सहयोग गरेर उहाँहरू पनि हामी साथै जानुभएको थियो। त्यसले गर्दा एकदम खेलकुदमा उहाँहरूको एकदम अतुलनीय योगदान रहेको छ र आगामी दिनहरूमा पनि यस्ता सहयोगहरू रहिरहनेछ र अरू संस्थाहरूले पनि यस कराते प्रतियोगिताका लागि सहयोग गर्नुहुनेछ र हाम्रा खेलाडीहरूलाई हौसला बढाउनेछ भन्दै म यस दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्ते।
कार्यक्रममा नमुना महिला बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष पार्वती लामा, डियो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रमिता केसीले आर्थिक मन्दीको विषम परिस्थितिमा पनि मित्रले आर्थिक लाभ लिई प्रगति गरेको र हरेक वर्ष विभिन्न विधामा सफल भएका व्यक्तिहरूलाई सम्मान गर्ने वार्षिक योजना राख्दै आएकोमा बधाई तथा संस्थाको प्रगतिको लागि शुभकामना मन्तव्य व्यक्त गर्नुभयो।
मित्र सेभिङ एन्ड क्रेडिटले विभिन्न विधाहरूमा हरेक वर्ष उहाँहरूले चाहिँ नि एउटा सम्मान स्वरूप गर्नुहुन्छ। सम्मान पाउनुहुने सम्पूर्ण सबै व्यक्तिहरूलाई पनि मैले एकमुष्ट बधाई भन्न चाहेँ।
यस्तो आर्थिक मन्दीको बावजुद पनि उहाँहरूले धेरै प्रगति गर्नुभएको छ। यसको लागि उहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र उहाँहरूको यस मित्र सेभिङको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
संस्थाका सल्लाहकार रामकुमार नगरकोटीले आफ्नो शेयरधनीहरूलाई ढुक्क भएर मित्र सहकारी संस्थामा बचत गर्न विश्वास दिलाउनुभयो। ऋणीहरूलाई समयमै ऋण चुक्ता गर्न समेत अनुरोध गर्दै शेयरधनीहरूको साथ र सहयोगले नै संस्था अघि बढिरहेको बताउँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
त्यसकारण तपाईँहरू ढुक्क भएर आफूलाई विश्वासका साथ यस मित्र बचत तथा ऋण सहकारी संस्थामा बचत गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको जुन विश्वास र मायालाई हामी सदैव आत्मसाथ लिएर अगाडि बढ्नेछौँ।
भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको जुन ऋण लिनुभएको छ भने पनि बेलैमा आएर चुक्ता गर्नु के अरे आउन आएर संस्थाको सम्पर्कमा आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको माया र विश्वासले नै हामी यहाँसम्म पुगेको र अझ अगाडि बढ्नेछौँ। संस्थालाई निरन्तर रूपमा चाहिँ अझ अगाडि बढाउँदै लैजानेछौँ भन्ने वचन गर्दै आजको 13औँ वार्षिक साधारण सभामा भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामनाका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङले मित्र सहकारीले समयमै साधारण सभा गरेर अन्य सहकारीहरूका लागि पनि सिकाइको माध्यम बन्न सकेको बताउनुभयो। मित्रले विभिन्न ब्रान्चेसहरू सञ्चालन गरी आफ्ना सेयर सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विषयको क्षेत्रमा चिन्ता र चासो लिँदै अघि बढिरहेको बताउनुभयो।
र मित्र सहकारीमा हामीले त्यो टिम हेर्दै गर्दाखेरि सबैजना एक सा एक हुनुहुन्छ। उहाँहरूको टिम अध्यक्षदेखि लिएर उहाँहरूको सञ्चालक सबैजना र लेखा समितिदेखि लिएर ऋण समिति र सल्लाहकारसम्म पनि हेर्ने हो भने पनि हामीले धेरैभन्दा धेरै राम्रो व्यक्तित्वहरू त्यहाँ पाएको कारणले गर्दाखेरि आज साँच्चीकै दक्षिणकाली नगरपालिकामा पुस मसान्तभित्र गरिसक्नुपर्ने साधारण सभामा मध्येमा पनि आज दक्षिणकाली नगरपालिकाको सहकारी मध्येमा पहिलो सहकारी हुन सफल हुनुभएको छ साधारण सभा गर्नको लागि। उहाँहरूप्रति एकचोटि ताली बजाएर पनि हामी उहाँहरूलाई बधाई चाहिँ पक्कै पनि दिनुपर्छ होला। के भन्दाखेरि यो सिकाइ हरेक सहकारीहरूले पछिको दिनमा सिक्नुपर्ने अवस्था छ। यो सहकारीले विभिन्न विङ्सहरू पनि निर्माण गरेको अवस्था छ। मित्र सहकारीले आफ्नो पाटोमा जस्तै मित्र नारी जस्तो महत्त्वपूर्ण समिति गठन गर्नुभएको छ, अर्को मित्र ग्रुप भनेर पनि अगाडि बढाउनु भएको छ। यावत धेरै कुराहरूलाई समेटेर हाम्रो समुदायलाई कसरी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अगाडि बढ्न सकिन्छ भन्ने कुरामा उहाँहरू एकदमै चिन्ता र चासोको साथ अगाडि बढिरहेको सन्दर्भमा दक्षिणकाली नगरपालिकाले पनि यथाशक्य के कस्तो ठाउँमा हामीले सहयोग गर्नुपर्ने हो त्यो कुरामा हामी सहकार्य गर्नको लागि हामी तयार छौँ भन्ने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले साँच्चै मित्र जस्तै बनेर सेयर सदस्यहरूको आर्थिक उन्नति गर्न सकेको, आर्थिक सङ्कटको विषम परिस्थितिमा पनि यस संस्थाले नाफा कमाउन सकेकोमा आफू हर्षित भएको बताउनुभयो। रचनात्मक, सृजनात्मक र गुणस्तर सहकारी संस्था युवाहरूले सञ्चालन गरेर समाजप्रति उत्तरदायित्व वहन गर्न सकेकोमा शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
जानकारी भएको कुरा र केही मुनाफा पनि यहाँ वाचन गरेर संस्थाको कोषाध्यक्षज्यू, संस्थाको अध्यक्षज्यू र सबैले यस वर्ष भएको नाफा र यस वर्षको मुनाफा वितरण गर्ने प्रक्रिया पनि उहाँले वाचन गरेर सुनाइसकेको कारणले, हामी सबैले सुनिसकेको कारणले कठिनाइ भए तापनि यो मुनाफा दिन सकेकोमा हामी सबै खुसी व्यक्त गर्छौँ र स्वयं मैले पनि त्यो खुसी व्यक्त गरेँ। यो सहकारी संस्थाले जुन रचनात्मक, सृजनात्मक र समय अनुकूल सहकारी संस्थालाई युवाहरूले सञ्चालन गरेर अगाडि बढाएको कारणले आज यति राम्रोसँग यो साधारण सभा भएको छ। म पुरै सञ्चालक समितिको टिम र शेरधनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। मैले धेरै नबोलिकन मित्र बचत तथा ऋण सहकारी संस्थाले राम्रो एकपछि अर्को गरेर यो 13औँ साधारण सभासम्म आइपुग्दा धेरै रचनात्मक काम गरेको कुरामा उहाँहरूलाई सबैलाई हार्दिक बधाई तथा धन्यवाद भन्दै आगामी वर्षको यहाँहरूको लक्ष्य पनि पूर्ण होस्, सफलता होस्।
कार्यक्रमको सञ्चालन भने मित्र नारीका संयोजक अनुराधा श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति तथा मित्र सेभिङ एण्ड क्रेडिट को–अपरेटिभ लिमिटेडका अध्यक्ष सन्तोष छेत्रीबाट अतिथिहरूलाई मायाको चिन्ह प्रदान गर्दै सम्पूर्णलाई धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गर्नुभएको थियो।
सामाजिक सेवाप्रतिको उत्तरदायित्वमा चाहिँ मित्र सदैव अगाडि छ। अझ भन्छु म त एक कदम अगाडि नै छ, चाहे त्यो पर्यटन विकासको कुरा होस्, चाहे त्यो प्रौढ शिक्षाको कुरा होस् अथवा त्यसलाई हामी खुला विद्यालयको कुरा होस्, कुनै पनि कुरामा मित्रलाई एकदमै अगाडि एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाको रूपमा हामी सधैँ अगाडि बढाउँदै जानेछौँ। र त्यो सँगसँगै हामीले मित्र नारीलाई भन्छौँ, महिला सशक्तिकरणको एउटा प्रमुख निर्वाह गर्ने महिला उद्यमी अथवा महिला सशक्तिकरणको रूपमा चाहिँ अगाडि बढाउनु हुने हाम्रो महिला दिदीबहिनीहरू। त्यस्तै गरी हामीले मित्र ग्रुप हामीले बारम्बार भन्छौँ, हाम्रो बचत तथा ऋण सँगसँगै हामीले अरू कामहरू त सहकारीले गर्न पाउँदैन। त्यसले गर्दाखेरि लगभग 50जना मान्छेहरूको हामीले एउटा भेला मार्फत लगभग 3 करोडको अहिले कारोबार हामीले मित्र ग्रुप मार्फत पनि गरिरहेका छौँ। यसले चाहिँ हामीले छाता सङ्गठनको रूपमा बिस्तारै हामीले विभिन्न संस्थाहरू उत्पादन गर्दै समाजमा विशेष गरी रोजगारी चाहिँ सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी हरदम अगाडि बढ्दै जानेछौँ र आगामी दिनहरूमा 13औँ वर्षसम्म आइपुग्दा जसरी साथ दिनुभएको छ, यो क्रम निरन्तर रूपमा अगाडि बढ्दै जानेछ र यहाँहरूको साथ र सहयोगको म हार्दिक आशा पनि गर्दछु र उपस्थित भएकोमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र सदैव यहाँहरूको साथ र सहयोगको म कामना पनि गर्न चाहन्छु। हस्, धन्यवाद।